विशेष गरेर आज यो समाचार माध्यममा आउनुको मुख्य कारणहरू चाहिँ के थियो भने, बोनस सम्बन्धी कुराहरू थियो। र विशेष गरेर 2023 अनि 2024को बोनसको निम्ति हामी सम्पूर्ण युनियनले अगुवाई डिटिए अनि आइटिएलाई पत्राचार गरेको थियौँ। र त्यो पत्राचार गरे बापत डिटिएले डिटिएको कार्यालयमा 3 तारिक सेप्टेम्बर 2024को दिन एउटा बोनस मिटिङ राखेको थियो। र त्यो मिटिङमा डिटिए अनि आइटिए दुइटै एसोसिएसनका प्रतिनिधिहरू उपस्थित थिए र पहाडका सम्पूर्ण ट्रेड युनियनका सेन्ट्रल प्रतिनिधिहरू पनि त्यसमा उपस्थित थिए। र त्यो दुर्भाग्य भनौँ, आजको इतिहास, आजसम्मको बोनसको इतिहासमा त्यो एउटा दुर्भाग्यको दिन थियो, किनभने डिटिए र आइटिएले आफ्नो आफ्नो एसोसिएसनबाट एक एकवटा चिठी त्यस दिन सम्पूर्ण युनियनलाई दिए र त्यो चिठीमा चाहिँ स्पष्ट रूपले के लेखेको थियो भन्दाखेरि चाहिँ योपालि 2023 अनि 2024को बोनस चाहिँ 8.33 पर्सेन्टले मात्रै दिनु सक्ने र त्यति नै उहाँहरूले घोषणा गरेको एउटा पत्र हामी कहाँ दियौँ। र हामीले त्यस पछाडि पहाडको सम्पूर्ण चिया बगानमा कार्यरत ट्रेड युनियन्सहरूको एउटा समूह बनाएर र त्यो समूहको नाम पार्वतीय श्रमिक सङ्गठन समन्वय मञ्च एउटा गठन गरेर हामीले 10 तारिकको दिन सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरू गएर डिटिए र आइटिएको सेक्रेटरिजहरूलाई हामीले एउटा पत्राचार गरेको थियौँ। र त्यो पत्राचारमा हामीले 3 दिन 4 दिनको हामीले एउटा समय दिएको थियौँ कि जुन चाहिँ 2023-24को जुन चाहिँ बोनसको जुन चाहिँ नेगोसिएसन छ, यो नेगोसिएसन ओपन गर्नुपर्छ, किनकि श्रमिकहरूको जुन चाहिँ डिमान्ड छ त्यो डिमान्ड 20 पर्सेन्टको र तपाईँले 8 पर्सेन्ट, 8.33 जुन चाहिँ एउटा घोषणा गरेकै पत्र भनौँ, त्यो हामीलाई सुम्पिदिएको छ। तर हामी चाहन्छौँ कि नेगोसिएसन ओपन होस् र नेगोसिएसन गर्नुपर्छ भनेर हामीले बिन्ती पत्र चढाएको थियौँ र चाँडोभन्दा चाँडो मिटिङ डाक्ने उहाँहरूलाई हामीले एउटा भनेको थियौँ। तर आजसम्म पनि मिटिङ नडाकेको कारणले गर्दाखेरि आज फेरि हामी पहाडको सम्पूर्ण चिया बगानका कार्यरत ट्रेड युनियन्सहरू, पार्वतीय श्रमिक सङ्गठन समन्वय मञ्चका सबै प्रतिनिधिहरू, केन्द्रीय सदस्यहरू आज यहाँ भेला भएर एउटा मिटिङ राखेको छौँ। र यो एउटा चिया उद्योगमा एउटा अनौठो एउटा प्र्याक्टिस यहाँ हामी देखा पर्दैछौँ। पहाड, विशेष गरेर पहाडमा। आज तराईमा सिसिपिएले, आइटिएले दुई दुईवटा मिटिङहरू डाकिसक्यो, डिस्कसन चलिरहेको छ। त्यहाँ पनि 20 पर्सेन्टकै बोनसको तराई र डुवर्सको पनि माग छ र आज पनि वहाँनिर त्यहाँ डिस्कसन चलिरहेको छ। दुईवटा डिस्कसन भयो र आगामी 18 र 19 तारिक फेरि त्यहाँनिर डिस्कसन चलिरहेको छ। तर पहाडमा चाहिँ एकैचोटि उनीहरूले डिस्कसन बन्द गरेको कारणले गर्दाखेरि हामी यसको घोर आपत्ति, घोर भर्त्सना गर्दछौँ। र हामीले के निर्णय लिएको छौँ भनेदेखि चाहिँ आगामी 20 तारिकसम्ममा चाहिँ डिटिए र आइटिएले यो जुन चाहिँ बन्द गरेको नेगोसिएसन छ, यो खोलेन र 20 तारिकभित्रमा मिटिङ डाकेन भनेदेखि चाहिँ हामीले भोलिदेखि नै हाम्रो गेट मिटिङ सुरु हुनेछ आधा घन्टाको। अनि 20 तारिकसम्ममा डिस्प्याचहरू, प्रत्येक गार्डनको डिस्प्याचहरू रोक्ने हामीले निर्णय लिएको छौँ। साथसाथै 20 तारिकभित्रमा पनि नेगोसिएसन ओपन गरेन र डिटिए र आइटिएले मिटिङ डाकेन भने आउने दिनमा 21, 22, 23 कुनै पनि दिनमा हामी यसको घोर विरोध गर्दै हामी स्ट्राइकसम्म अथवा कुनै पनि हदसम्म हामी जानुको लागि चाहिँ आजको यो जुन चाहिँ पार्वतीय श्रमिक सङ्गठन समन्वय एउटा मञ्च छ, यसको रिजोल्युसन हामीले पास गरेको छौँ र फर्दर जो कुराहरू छ आजको मिटिङको यहाँ हाम्रा साथीले बताउनुहुनेछ।
र जति पनि आज हामीले यो जति पनि हाम्रो दार्जिलिङ पहाडमा भएको, हिलमा भएको जति पनि ट्रेड युनियनहरू छ, त्यो ट्रेड युनियनले चाहिँ यसपालि हामीले यो बोनसको विषय लिएर अब एउटा सकारात्मक कार्य होस् भन्नु खातिर हामीले एउटा पार्वतीय श्रमिक सङ्गठन समन्वय मञ्च भनेर एउटा हामीले कमिटी गठन गऱ्यौँ।
किनभने त्यसमा चाहिँ सम्पूर्ण पहाडको जति पनि ट्रेड युनियनहरू छ, रेजिस्टर्ड ट्रेड युनियनहरू सबै एकत्रित भएर चाहिँ हामी बसेको छौँ। र यो सामान्य मञ्चले चाहिँ अब हामीले विगत दिनमा यो 10 तारिक पनि हामीले जुन प्रकारको डिटिए र आइटिएलाई एउटा चिठी दियौँ कि यो अब तपाईँहरूले यो चिठी के अरे मिटिङ राख्नुपर्छ, हाम्रो चिया बगानमा एउटा 20% चाहिँ बोनस पाउनै पर्छ। किन 20% चाहिँ पाउनुपर्छ भने अब दिन प्रतिदिन के अरे मालिकवर्गले कुनै प्रकारको सहुलियतहरू, फ्रिन्ज बेनिफिटहरू पनि बिस्तारै बिस्तारै दिनु छोड्यो, घरहरू बनाउनु छोड्यो, पानीको प्रबन्ध गर्नु छोड्यो, त्यो सेनिटेसनको कामहरू सबै गर्नु छोडिसक्यो, दसैँ तिहारमा दिने चुना पचेरा त्यो पनि दिनु छोड्यो, सम्पूर्ण कुरो दिनु छोडिसकेपछि चाहिँ अन्तमा चाहिँ अब खालि यो एउटा खालि दैनिक रोजी, त्यो दैनिक रोजी मात्रै पाउने भयो 250 रुपियाँ। त्यसमा पनि पिएफ काट्दा ओर्दा 220 रुपियाँ 30 रुपियाँ पाउनुहुन्छ अब लेबरहरूले। अब त्यतिले आफ्नो घर सञ्चालन गर्नु पर्यो, नानी पढाउनु पर्यो, सम्पूर्ण कुरो समाज समिति त्यसैले टार्नु पर्यो। त्यसले टार्दाखेरि उसले कुनै पनि सञ्चय गर्नु सक्दैन पैसा रुपियाँ। त्यो सञ्चय गर्नु नसकेपछि अब हाम्रो अगाडि एउटा दीप के अरे पूजा आइपुग्यो, के अरे दशहरा, दसैँ मान्छ। यो दसैँ एउटा हाम्रो गोर्खा जातिमा सबैभन्दा ठुलो चाड हो। यो चाडमा चाहिँ अब सबले चाहे गरिब धनी हामी सम्पूर्ण रूपले एउटा सामान्य रूपले चाहिँ हामी यसमा यो मनाउँछौँ, मनाउने गर्छौँ यसलाई। अब यसमा यो चाडमा धेरै खर्च हुने गर्छ। अनि यसमा यो एउटा हाम्रो परम्परा छ, एउटा यो के अरे लेबर एक्ट अनुसार बोनस दिने पनि छ। यो एक्ट अनुसार बोनसको यो पूजामा बोनस दिनुपर्ने बेलामा उनीहरूले के गर्छ, अहिले बोनसको बेलामा चाहिँ उनीहरूले यो 8:33 देखि बाहेक जो हाम्रो सुरजजीले स्पष्टसँग बताइदिनु भयो, अन्त त्यो बोनस दिनुको लागि चाहिँ 8:33 देखि हामी दिनु सक्दैनौँ, हाम्रोमा पैसा रुपियाँ छैन भनेर उनीहरूले इन रिटर्न चिठी काटेर चाहिँ हामीलाई दियो। दिइसकेपछि उनीहरूले अब फेरि मिटिङ बोलाउने उनीहरूले कुनै प्रकारको सरोकार मानेन। त्यसो हुँदाखेरि हामीले त्यसको विरुद्धमा 10 तारिक दिन फेरि एउटा सामान्य यो मञ्चको एउटा मिटिङ गरिवरिकन, सबै मिटिङ बसिवरिकन एउटा इन रिटर्नमा नै यसरी हामीले चिठी पनि दियौँ। हाम्रो यो सम्पूर्ण के अरे उसको सिग्नेचर पनि छ, सबै हाम्रो ट्रेड युनियन पार्टीको यो सिग्नेचर पनि छ, सबै छ। र यस्तो प्रकारले हामीले यो चिठी दियौँ, डिटिए र आइटिए दुईजनालाई दिइसकेपछि पनि आजको दिनसम्म पनि उनीहरूले मिटिङ राख्नु सकेको छैन, आजसम्म नि मिटिङ राखेको छैन। अन्त त्यो आजसम्म मिटिङ नराख्दाखेरि हामीले आज फेरि यो हामी सिपिआइएम अफिसमा सबै हाम्रो ट्रेड युनियनहरूको जति पनि छ, सबै ट्रेड युनियनहरूको समन्वय मञ्चको आज सिपिआइएम अफिसमा हामी एउटा सुविस्ताको निम्ति हामी यहाँनिर सिपिएम अफिसमा आएर चाहिँ हामीले एउटा मिटिङ गऱ्यौँ। अन्त मिटिङ गर्दाखेरि चाहिँ हाम्रो यो कन्क्लुजनमा त्यही नै निस्क्यो कि अब यो डिटिए र आइटिएले यो केही दिनभित्रमा नै उहाँहरूले जुन प्रकारको एउटा मिटिङ राखेन, यो नेगोसिएसनलाई यथावत राखेन, मिटिङमा बोलाएन भने हामीलाई एउटा बाध्यता चाहिँ के आएको छ भने अब हामीले पनि ट्रेड युनियनले पनि एउटा बाध्यतामूलक एउटा कार्यक्रम गर्नु बाध्य भयौँ। त्यो कार्यक्रम हाम्रो सुरजजीले पनि बताउनु भयो र म पनि त्यसलाई के बताउँछु भने त्यो हाम्रो आजको मिटिङले पास गरेको कुरा हो। र हामी आगामी 20 तारिकभित्रमा उहाँहरूले मिटिङ कल गरेन भने हामी भोलिदेखि एकदमै गेट मिटिङ गर्दैछौँ। प्रत्येक चिया बगानमा आज जति पनि यो च्यानल हेरेर बस्ने हाम्रो चिया बगानको दाजुभाइ दिदीबहिनी जति पनि ट्रेड युनियनहरू छ, कुनै यो फल्ना पार्टी र ढिस्का पार्टी नभनेर हामी जुन चाहिँ प्रकारको यो सेन्ट्रल्ली जुन प्रकारको केन्द्रीय उसमा हामी एउटा मञ्च, सामान्य मञ्च भएर हामी लड्दैछौँ भने तपाईँहरूले पनि टी गार्डनमा गएर चाहिँ एकत्रित भएर एउटै मञ्च लिएर तपाईँहरू पनि भोलिदेखि आधी घन्टाको मिटिङ तपाईँहरूले म्यानेजमेन्टलाई चिठी दिइराखेर आधी घन्टा टु अब 45 मिनटसम्म तपाईँहरूले एउटा गेट मिटिङ गरेर तपाईँहरूले यही भनिदिनुहोस् कि अब यो बोनस हामीलाई चाहिन्छ, हाम्रो यो बोनसको नेगोसिएसन किन बन्द गरियो, यो हाम्रो परम्परा अनुसार चलाएको यो उसलाई किन चाहिँ बन्द गरियो र हामीलाई बोनस चाहिन्छ, यो पूजा अगाडि हामीलाई बोनस चाहिन्छ र जबसम्म यो बोनस को मिटिङ यथावत राख्दैन, डिटिए र आइटिएले बोलाउँदैन, तबसम्म हामी कुनै प्रकारको यहाँ बगानमा बनिएको चिया पनि हामी डिस्प्याच पनि हामी लानु दिँदैनौँ। अनि त्यसको साथसाथमा के अरे हामी त्यति 20 तारिकभित्रमा पनि मिटिङ बोलाएन भने 21, 22, 23 कुनै पनि दिन हामी होल दार्जिलिङ पहाडलाई एकदमै स्ट्राइक गर्ने हामी पक्षमा छौँ। अनि त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण पहाडको हाम्रो जति पनि गाडी चलाउने चालक दाजुभाइहरू भयो, दोकाने दाजुभाइ दिदीबहिनीहरूदेखिको लिएर सम्पूर्ण के अरे क्षेत्रको मलाई हामी चिठी पनि काटेर दिनेछौँ। अनि उहाँहरूले पनि हामीलाई सहायता गरिदिनुहोस्। चिया बगानको खातिर एक दिन दुई दिनको लागि चाहिँ स्ट्राइकमा पनि पूर्ण रूपले सम्मिलित भएर हामीलाई एउटा सघाउनुहोस् भन्ने हामी यो त्यो उयो मार्फत पनि, हामी यो च्यानल मार्फत पनि हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। यही विषय लिएर अझै हाम्रो डिके साथी उहाँले पनि एउटा दुई शब्द राखिदिनु भन्ने म अनुरोध गर्छु।
प्राय प्राय जुन आज मिटिङ भयो हाम्रो यो पार्वतीय श्रमिक सङ्गठन समन्वय मञ्चको, यसको जुन आजको जुन एजेन्डा थियो, आज जुन विषयमा हामी छलफल गऱ्यौँ, त्यो विषयमा हाम्रो दुईजना साथीहरूले अगुवाई भनिसक्नु भएको छ। र त्यही हो, अब 20, 21, आज 16 तारिक भयो, भोलि 17, 18, 19, 20 तारिकसम्म चाहिँ डिटिए र आइटिएले यो बोनसको निम्ति यो कुनै प्रकारको मिटिङको व्यवस्था गरेको हुनुपर्छ। अघि साथीले भन्नुभयो, यदि भोलिदेखि त हाम्रो कार्यक्रम सुरु भयो, किनभने भोलिदेखि हाम्रो प्रत्येक शाखामा, प्रत्येक चिया बगानहरूमा गेट मिटिङ साथै भोलिदेखि नै डिस्पेचको जति डिस्पेचहरू सब रोक्ने कामहरू हुन्छ। अनि 20 तारिकसम्म यदि आइटिए र डिटिएले बोलाउँदैन भने, अघि साथीहरूले भनेको जस्तो यसमा हाम्रो दुई मत छैन, हामी सम्पूर्ण युनियनहरू एकमत छौँ कि 20, 21, 22, 23 भित्रमा कुनै पनि दिन 20 तारिकसम्म काटेन भने हामी फेरि एउटा इमर्जेन्सी मिटिङ बोलाएर हामी फेरि 20, 21, 22, 23मा कुनै पनि यो पहाड, सम्पूर्ण पहाड, चिया बगान, बजार, बस्ती सबै नै बन्द गर्ने बाध्य हुनेछौँ। यो कुरा चाहिँ आज सम्पूर्ण चिया बगानको जतिजनाले यो च्यानल हेरेर बस्नुहुनेछ, यसमा अघि साथीले पनि भन्नुभयो कि कुनै पार्टी, त्यो फल्ना पार्टी, त्यो ढिस्का पार्टी होइन, हामी पहाडको जति पनि युनियनहरू छ, जति पनि श्रमिक सङ्गठनहरू छ र उहाँहरूले यो कुरालाई ध्यानमा राखेर नै भोलिदेखिको हाम्रो प्रत्येक चिया बगानमा आधी घन्टाको निम्ति गेट मिटिङ सुरु गरिदिने र त्यहाँको डिस्पेचहरू रोकिदिने र 20 तारिकसम्म यदि मिटिङ बोलाउँदैन भने फेरि हामी सम्पूर्ण ट्रेड युनियनको एउटा मिटिङ बसेर फेरि 21, 22, 23 यो कुन दिनको के प्रोग्राम गर्नुपर्ने हुन्छ त्यो हामी सबैलाई सार्वजनिक गर्नेछौँ। धन्यवाद।